आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको नेसनल लेभलको अर्गनाइजेसनले 10 जना कर्मचारीहरू खोजेको छ, जसमा प्लस टू कम्प्लिट गरेका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलिएको हो, कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन्, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा बृहत रूपमा छलफल हुनेछ। तसर्थ भ्याकेन्सीलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरले कस्तो खालको जागिर खोजिरहनु भएको छ, NGO, INGO, bank, finance, micro finance, cooperative, social marketing, त्यो लेखिदिनु भयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ सेतो गुराँस बाल विकास सेवा रूपन्देहीले खोलेको भ्याकेन्सी हो। सेतो गुराँस बाल विकास सेवा चाहिँ नेसनल लेभलको अर्गनाइजेसन हो। यसका विभिन्न जिल्लाहरूमा डिस्ट्रिक्ट लेभलका कार्यालयहरू अथवा अर्गनाइजेसनहरू रहेका छन्, जसले बालबालिकासँग सम्बन्धित काम गर्छ र यो अर्गनाइजेसनले हेल्थ इनिसिएटिभ भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, जुन एफएचआई 360सँगको आर्थिक र प्राविधिक सहयोगमा, जुन चाहिँ clean air for mother and newborn in Nepal भन्ने चाहिँ एउटा प्रोजेक्ट रहेको छ र यसमा 7 दिनभित्र एउटा भनौँ न आवेदन दिन आह्वान गरिएको छ र भ्याकेन्सी यो चाहिँ मङ्सिरको 23 गते प्रकाशित गरिएको हो र 23 गतेबाट गनेर 7 दिनभित्र भनेको मङ्सिरको 29 गतेभित्र हामीले यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। पोजिसन भनेको कार्यक्रम संयोजक एकजना चाहिएको छ, जसमा अप्लाई गर्नलाई वातावरण विज्ञान, जनस्वास्थ्य वा सम्बन्धित विषयमा स्नातकोत्तर उत्तीर्ण भई कार्यक्रम व्यवस्थापन, परियोजना समन्वय वा सामुदायिक विकास क्षेत्रमा कम्तीमा 2 वर्षको कार्यानुभव भएको र यदि ब्याचलर्स गरेको हुनुहुन्छ भने चाहिँ 5 वर्षको कार्यानुभव भएको भनेको छ। यो वायु प्रदूषण, वैकल्पिक ऊर्जा, स्थानीय निकाय सरकारहरूसँग समन्वय र साझेदारी गर्न सक्ने र बिसिसी बिहेभियर चेन्ज कम्युनिकेसन एउटा भनौँ न त्यसमा चाहिँ नलेज भएको, कार्यक्रमको विस्तृत कार्ययोजना निर्माण गरी परियोजना अन्तर्गतका क्रियाकलापहरू तोकिएको समयमा सञ्चालन गर्न सक्ने, कर्मचारी व्यवस्थापन गर्न सक्ने, परियोजनाको अनुगमन, मूल्याङ्कन, रिपोर्टिङ गर्न सक्ने, असल अभ्यासहरूको प्रलक्षीकरण गर्न सक्ने भनेको छ। दुई पाङ्ग्रे सवारी साधनको अनुमति पत्र प्राप्त हुनुपर्छ भनेको छ र 30% समय चाहिँ परियोजनाको क्षेत्रमा नै बसेर चाहिँ काम गर्नुपर्छ भनेको छ। अर्को भनेको कार्यक्रम अधिकृत 2 जना चाहिएको छ। यो यसमा चाहिने अप्लाई गर्नलाई वातावरण विज्ञान, जनस्वास्थ्य वा सम्बन्धित विषयमा स्नातक उत्तीर्ण भई कार्यक्रम व्यवस्थापन वा परियोजना समन्वय वा सामुदायिक विकास क्षेत्रमा कम्तीमा 2 वर्षको कार्यानुभव भएको, गर्भवती र सुत्केरी महिला स्वास्थ्य, मातृ शिशु स्वास्थ्य, समावेशी विकास, वायु प्रदूषण, वैकल्पिक ऊर्जा प्रवर्धन र पर्यावरण स्वास्थ्य सम्बन्धी जानकारी भएको, स्थानीय निकाय सरकारवालाहरूसँग निरन्तर संवाद र साझेदारीमा कार्य गर्न सक्ने, कार्यक्रमको मासिक तथा चौमासिक कार्ययोजना निर्माण गरी परियोजनाको अन्तर्गतका क्रियाकलापहरूको तोकिएको समयमा गुणस्तरीय तथा प्रभावकारी कार्यान्वयन गर्न सक्ने, परियोजनाको अनुगमन, मूल्याङ्कन, रिपोर्टिङहरू गर्न सक्ने, दुई पाङ्ग्रे सवारी साधनको अनुमति पत्र प्राप्त गरेको र कम्तीमा 60% समयवधि परियोजना क्षेत्रमा बसेर काम गर्न सक्ने भनेको छ। अर्को भनेको सामुदायिक सहजकर्ता 7 जना चाहिएको छ, एकदमै राम्रो सङ्ख्यामा छ यो, जसमा मानविकी, जनस्वास्थ्य, शिक्षा लगायतका विषयमा प्रवीणता प्रमाणपत्र तह +2 उत्तीर्ण भई कार्यक्रम व्यवस्थापन, परियोजना समन्वय, सामुदायिक विकास क्षेत्रमा 2 वर्ष कार्यान्वयन भएको, गर्भवती सुत्केरी महिला स्वास्थ्य, मातृ शिशु स्वास्थ्य, समावेशी विकास, वायु प्रदूषणको बारेमा काम गरेको भनेको छ। अनि मासिक कार्ययोजना निर्माण गरी परियोजना अन्तर्गतका क्रियाकलापहरू समयमै सम्पन्न गर्न सक्ने यो खालको स्किल्स हुनुपर्छ र कम्प्युटर सम्बन्धी राम्रो दक्षता भएको र 80% फिल्डमै बसेर काम गर्नुपर्ने हुन्छ भनेको छ। अब पेश गर्नुपर्ने कागजातहरूमा निवेदन भनेको एप्लिकेसन लेटर, वैयक्तिक विवरणहरूको बायोडाटा र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, यो तिनवटा कुराहरू तयार गरेर अर्गनाइजेसनको इमेल मार्फत चाहिँ पठाउनु पर्ने हुन्छ भनेको छ।
र इमेलको सब्जेक्ट लाइनमा र एप्लिकेसनको सब्जेक्ट लाइनमा कुन पोजिसनमा अप्लाई गरिएको त्यो कुरा स्पष्टसँग लेख्नुपर्छ भनिएको छ। प्राथमिकता भनेको महिला, दलित, जनजाति प्राथमिकता, स्थानीय उम्मेदवारलाई प्राथमिकता दिइनेछ। आवेदन दिने अन्तिम मिति 2082 साल 8 महिना 29 गतेसम्म। परीक्षाको किसिम भनेको पहिला सर्टलिस्ट तयार गरिन्छ। सर्टलिस्टमा परेका व्यक्तिहरूलाई लिखित र अन्तर्वार्ता अनि छोटो सूचीमा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्य परीक्षामा सहभागी गराइनेछ भनेको छ। इमेलबाट प्राप्त दरखास्तलाई मात्रै मान्यता दिइनेछ, इमेलबाट पठाउनुपर्छ भनेको छ। रितपूर्वक म्याद रित नपुगेका, म्याद नाघी आएका वा दरखास्त उप कुनै पनि कारबाही गरिने छैन भनेको छ। विस्तृत जानकारीको लागि सेतो गुराँस बाल विकास सेवा रूपन्देही, हामीले यो इमेल ठेगानामा डकुमेन्ट पठाउने हो। सेतो गुराँस सेतो GURANS Rupandehi.org.npमा विस्तृत जानकारी लिन सक्नुहुनेछ भनेर भनेको छ। र आवेदकका लागि इमेल, सरी यो इमेलमा चाहिँ पठाउनु पर्ने रहेछ। इमेल चाहिँ के कुरा बुझ्न मन लाग्यो भने यो इमेलमा इमेल गर्ने, सेतो गुराँस rupandehi.org.npमा। र तपाईँले इमेल पठाउनु पर्दाखेरि चाहिँ आफ्नो डकुमेन्ट पठाउनु पर्दा recruitment.humanresource23@gmail.comमा पठाउने। फोन नम्बर यहाँ छ, कि सोध्न बुझ्न पऱ्यो भने सोध्न बुझ्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।